दर्शकवृन्द नमस्कार। आज हामी खास संवादमा छौँ र खास संवादमा आज हामी फरक विषय र फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। र देशमा आज दुर्गा प्रसाईका सहकर्मी एसपी शाह पक्राउ परेका छन्। रवि लामिछानेलाई अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अदालतले दिएको आदेश, सफाईको आदेश आज फिर्ता भएको छ र देशभर चुनावी माहौल बढिरहेको छ। विभिन्न उम्मेद्वारहरूले विभिन्न क्षेत्रमा आफ्नो चुनावी प्रचार प्रसार तीव्र रूपमा गरिरहेका छन् र यसै बीचमा आम जनता पार्टीले के गरिरहेको छ, विशेष गरी आम जनता पार्टीको कुरा हेर्ने हो भने ऋषि धमलाले मधेसमा गरेका प्रचार प्रसार अहिले देशभर व्यापक रूपमा चर्चाको विषय बनेको छ। यसै बीचमा धादिङ क्षेत्र नम्बर 2 का आम जनता पार्टीबाट उम्मेदवारी दिनुभएका डाक्टर नन्द प्रसाद काफ्लेले के गर्नुभएको छ त भन्ने विषयमा पनि हामी विशेष रूपमा छलफल गर्नेछौँ र यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर नन्द प्रसाद काफ्ले। सर, स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आज दुर्गा प्रसाईका सहकर्मी एवं साथी अथवा समूहका एसपी शाह पक्राउ परेका छन्। हिजो दुर्गा प्रसाई पक्राउ परेका थिए, राति प्रहरीले पक्राउ गरेर लगेको थियो। आज उनका साथी पक्राउ परेका छन्। यसरी त यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
विशेष त दुर्गा प्रसाईले विगत 2080 सालदेखि सहकारी लघुवित्त र बैंक मिटरबाजीबाट पीडित नागरिकहरूको पक्षमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ भन्ने अभियानको रूपमा उहाँले आवाज बुलन्द गर्दै आउनुभयो। त्यो आवाज देशभरि झाँगिँदै गयो। पछिल्लो समयमा यानि कि नेपालमा चुनाव घोषणा भइसकेपछि, जेनजी आन्दोलन पश्चात नेपालमा चुनाव घोषणा भइसकेपछि उहाँ र उहाँको समूहले यो आन्दोलन, यो जेनजी आन्दोलनको स्पिरिटमा यो चुनाव हुँदै छैन, यो चुनाव मुलुकका निमित्त अझै बढी घातक र यसले मुलुकलाई धेरै ठुलो क्षयीकरण गर्न सक्छ भन्ने बुझाइका साथ उहाँले चुनाव बहिष्कार गर्ने कुरा अथवा चुनाव हुन नदिने कुरा जुन कुरा उहाँले सशक्त रूपमा उठान गर्नुभयो, यो कुरा मूलत नेपाल सरकारका प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा निर्वाचन आयोगलाई यो कुराले प्रभावित पार्यो, जसका कारण उहाँ हिजो आफ्नै निवासबाट बेलुका 9 बजे वरिपरि पक्राउ पर्नुभयो।
हो।
त्यो पक्राउ पर्ने जुन घटना, जुन तरिकाले पक्राउ गरियो, जुन प्रहरीको उपस्थिति उहाँको घरमा देखियो, उहाँ र उहाँको परिवार समेतलाई आतङ्कित बनाउने गरी अशोभनीय, असहिष्णु, अलोकतान्त्रिक, अमानवीय तरिकाले जसरी सरकारले पक्राउ गर्यो, त्यो सरकारको कायरपन हो, त्यो तानाशाही चरित्र हो, मानवाधिकारमाथिको दमन हो, स्वतन्त्र वाक स्वतन्त्रताको विरुद्धमा चालिएको तानाशाही हरकत हो। तथापि आज दुर्गा समूहका केही व्यक्तिहरूले काठमाडौँमा प्रदर्शन गरे। प्रदर्शनको क्रममा केही उहाँका सहकर्मीहरू पक्राउ परेका छन् र यो श्रृङ्खला हेर्दाखेरि यो सरकार नागरिकको वाक स्वतन्त्रतालाई दमन गर्ने चालबाजीका साथ लागिरहेको छ। यसलाई अलोकतान्त्रिक र तानाशाही प्रवृत्तिको रूपमा सबै नेपालीहरूले बुझ्नुपर्छ र म नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई यस्ता हरकत नगर्न, नगराउन र दुर्गा प्रसाई लगायत पक्राउ परेका उहाँका टिम सबैलाई बिना शर्त रिहाई गर्नको लागि आग्रह गर्न चाहन्छु।
फेरि सरकारले भनेको छ निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने, निर्वाचन भड्काउने र भड्काउ अभिव्यक्ति दिने भनेर दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरेको भनेर सरकारले एउटा मुद्दा ल्याएको छ।
होइन, यस्तो छ कुरा, यो निर्वाचन बहिष्कार दुर्गा प्रसाईले मात्रै गरेको होइन नि, होइन। एउटा जेनजी आन्दोलनको एउटा पक्ष हैन, युवा विद्यार्थीहरू अथवा मिराज ढुङ्गानाले नेतृत्व गरेको एउटा समूह संयुक्त जेनजी सङ्घर्ष समितिले पनि बहिष्कारको कुरा गरिरहेको छ नि।
हो।
त्यति मात्रै होइन, केही साना राजनीतिक दलहरूले संयुक्त रूपमा बहिष्कारको घोषणा कार्यक्रम सहितको घोषणा गरेका छन्। त उहाँहरूलाई किन पक्राउ गरिएन र दुर्गालाई किन पक्राउ गरियो भन्ने कुरा चाहिँ दुर्गासँग सरकार डराइरहेको छ देखिन्छ हैन। जब जब दुर्गा बाहिर हो, जब जब दुर्गा बाहिर निस्किन्छन् तब तब सरकार अत्तालिन्छ हैन, भयभीत हुन्छ, त्रसित हुन्छ।
कानुन बराबरी रूपमा विभाजन भएन।
अनि त्यो कायर मानसिकताका बावजुद दुर्गालाई दुःख दिने, पक्राउ गर्ने, अनि यसो बयान लिएको जस्तो गर्ने, नाटक गर्ने अनि छोड्ने, जुन लगातार मलाई लाग्छ हिजोको दुर्गा प्रसाईको पक्राउ 8औं पटक हो भन्ने लाग्छ। 2080 साल फागुन 1 गतेदेखि यता दुर्गा प्रसाई आठौं पटक पक्राउ पर्नुभयो। कुनै पनि पक्राउ परेका घटनाहरूलाई नेपालको न्यायिक निकायले दोषी करार गर्न सक्ने स्थिति छैन र गरेको पनि छैन। उसो भए दुर्गालाई किन पक्राउ गरे? के नाटक देखाइरहेछ यो सरकार? त्यस कारणले यो सरकार दुर्गासित डराइरहेको छ र दुर्गा देख्ने बित्तिकै यो सरकार अथवा भनौँ नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीको निद हराम हुँदो रहेछ जस्तो लाग्छ कि। त्यस कारणले यिनीहरू अत्तालिन्छन् हैन, सुतिरहेको बेला पनि सायद झस्किन्छन् होला हैन, बरबराउँछन् होला। त्यस कारणले बरबरावटकै बिचमा प्रहरीलाई पक्राउ गर्ने आदेश दिइन्छ हैन। पक्राउ गर्न जाने प्रहरीहरू मुस्कुराउँदै पक्राउ गरिरहेको जस्तो देखिन्छ। दुर्गाले त्यहाँ सोधेको देखिन्छ, तपाईँले किन पक्राउ गरे भने माथिको आदेश भएर हजुर हामीलाई त पक्राउ गर्न मन थिएन नि। यस्ता टाइपका पक्राउ गर्न गएका एसपीहरूका कुरा पनि सामाजिक सञ्जालमा देखिन सुन्न पाइएकै छ। त्यसकारणले यो कायर मानसिकताबाट सरकार माथि उठ्नुपर्छ हैन। म पनि धादिङ जिल्ला प्रतिनिधि सभा 2 नम्बर क्षेत्रको उम्मेदवार हो नि।
हो।
त्यसकारणले हामी के चाहन्छौँ, यो चुनाव जेनजी आन्दोलनको स्प्रिडमा हैन, जेनजी आन्दोलनमा उठान भएका मुद्दालाई सम्बोधन गरेर मात्रै चुनाव गर्नुपर्छ भन्ने हामी ठान्दथ्यौँ। तथापि प्रक्रियागत रूपमा चुनाव हुने कुरा अगाडि बढिसकेपछि लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, नागरिक मताधिकारमा विश्वास गर्ने, नागरिक मताधिकारलाई सर्वोच्चता ठान्ने कोही व्यक्ति अथवा समूहले निर्वाचनमा सहभागी हुने त्यो सामान्य कुरा हो, त्यो साधारण कुरा हो, त्यो प्रक्रियागत कुरा हो, त्यो लोकतन्त्रको आचरण पनि हो। त्यसकारणले हामी के चाहन्छौँ भन्दा चुनाव भयरहित शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गर्नुपर्छ भनेर हामी ठान्दछौँ। त्यसकारणले भयरहित वातावरणमा, अशान्त वातावरणमा जुन सरकारले चुनाव गराउन लागिरहेको छ, यसले नेपाललाई हितकर त गर्छ भन्ने हामीलाई पनि लाग्दैन। तर प्रक्रियागत रूपमा एउटा लोकतान्त्रिक अभ्यास गर्ने, एउटा सामान्य प्रक्रियामा सहभागी हुने कुरा त्यो सकारात्मक हो भन्ने एउटा पनि बुझाइ, यो पनि हाम्रो बुझाइ हो। त्यसकारणले हामी चुनावमा छौँ। तर यो चुनाव सरकार भयरहित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढङ्गले गर्छ भन्नेमा अझै विश्वस्त हुन सक्ने अवस्था छैन। किनभने एउटा सामान्य नागरिकले यो चुनावको औचित्यमाथि प्रश्न गर्न पाउँदैन त, स्वाभाविक रूपमा पाउँछ नि, हैन? त्यो कतिजनालाई उसले समेटेर कतिजना उसका पछाडि छन् भन्ने कुरा त्यो कुनै धेरै ठुलो कुरा होइन।
वाक स्वतन्त्रता हुनुपर्छ।
त्यसकारणले यो एउटा व्यक्तिले चुनावको प्रक्रियागत कुरामा असन्तुष्टि जनाउन पाउँछ नि, असन्तुष्टि जनायो भन्दैमा अत्तालिएर एउटा कायरता प्रदर्शन गर्ने जुन हरकत सरकारले गरिरहेछ, यो अत्यन्तै दुःखदायी, भर्सनायोग्य छ भन्ने लाग्छ।
डाक्टर साहब, तपाईँले दुर्गा प्रसाईको जुन अभियान छ, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान, यो अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको विज्ञताले कसरी देख्नुहुन्छ?
अब यो चिज के हो भने दुर्गाले नितान्त देशको राष्ट्रियतासँग जोडिएर, हैन, नागरिकसँग जोडिएर, मुलुकको धार्मिक र संस्कृतिसँग जोडिएर जुन अभियानकै नाम राख्नुभयो र त्यसैको पृष्ठभूमिमा उहाँले जुन आवाज उठाउँदै आउनुभयो, यो देशका पक्षमा र जनताको पक्षमा, अझ भनौँ देशको राष्ट्रियताको पक्षमा, देशको तपाईँको धार्मिक संस्कृतिको जागरणको पक्षमा र नागरिक बचाउने जुन कुरा छ त्यो त समग्र क्षेत्रबाट भयभीत नागरिकहरूलाई जोगाउने कुरा हो, होइन? त्यो त होइन, त्यो साझा उद्देश्य हो।
साझा उद्देश्य
त्यस कारणले यसलाई सकारात्मक रूपमा लिन सकिन्छ, लिनुपर्छ भन्ने नै लाग्छ। तथापि उनले कैयन कुराहरू बोलीमा र व्यवहारमा ढङ्ग नपुगेको कारणले त्यही कुरा पनि शिष्टतापूर्वक भन्यो भने त्यो एउटा महानता हुन्छ, त्यही कुरा पनि उग्रतापूर्ण ढङ्गले भनियो भने त्यो एउटा दण्डित हुने अवस्था आउन सक्छ। प्रक्रियागत रूपमा भनाइमा तालमेल नमिल्दाखेरि कहिले कहिले सरकारले पनि आफ्नो उत्तेजना सहन गर्न नसकेको जस्तो, दुर्गाले पनि त्यही भनाइलाई अलिक शालीनतापूर्वक प्रदर्शन गरेको भए सायद दुर्गाले यति धेरै दुःख पीडा भोग्नु पर्दैन थियो भन्ने मलाई लाग्छ। यो विषय शालीनतापूर्वक होइन, एउटा संयमतापूर्वक, बहुतै बुद्धिमत्तापूर्वक नागरिकलाई जागरण गराउने सिराबाट उठान गर्ने हो भने यो सरकारको पनि त एजेन्डा हो, होइन? चाहे जोसुकै सरकार आओस् न, उसका लागि पनि त एजेन्डा हो। अहिले यो चुनावले साँच्चै नेपालको अग्रगामी परिवर्तनको लागि मार्ग प्रशस्त गर्छ भन्ने कुरामा यो सरकारको नेतृत्व गरेको सुशीला कार्कीलाई सोध्ने हो भने पनि उनी पनि विश्वस्त छैनन्, होइन? उहाँ पनि विश्वस्त हुनुहुन्न। किनभने जेनजी आन्दोलनको मूल स्पिरिट भने त संविधान संशोधनको बाटोबाट राजनीतिक स्थायित्व खोजौँ एउटा पक्ष थियो। संविधानको संशोधन मार्फत सुशासन स्थापित गर्ने बाटो प्रशस्त गरौँ त्यो दोस्रो पक्ष थियो। संविधानको संशोधन मार्फत स्थानीय तहलाई गैरदलीय बनाऊ र व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा राख्ने एउटा व्यवस्थापन गरौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई फरक ढङ्गले विश्लेषण गरौँ र विशेष गरी तपाईँको सञ्चार क्षेत्रमा नागरिकहरूको पहुँचलाई स्थापित गरौँ, निरन्तरताको स्थापित गरौँ भन्ने जुन थियो त्यसलाई त यो चुनावले न सम्बोधन गर्यो न जेनजी आन्दोलनको स्पिरिटलाई सम्बोधन गर्यो। त्यसकारणले वर्तमान सरकारका प्रधानमन्त्री पनि यो मनैदेखि आश्वस्त हुनुहुन्न, विश्वस्त पनि हुनुहुन्न। तर उहाँलाई प्रधानमन्त्री हुँदै रहँदा मुलुकका सम्माननीय राष्ट्रपतिज्यूले चुनाव गराउने टिओआर दिनुभयो, त्यसमा चाहिँ केन्द्रित भएर प्रधानमन्त्री लागिरहेको जस्तो देखिन्छ। तर उहाँको बेला बखतमा सार्वजनिक भएका अभिव्यक्तिहरू तपाईँ सुन्नुहुन्छ भने उहाँ पनि सन्तुष्ट हुनुहुन्न चुनाव गराउने कुरामा, होइन? चुनावले दिने परिणाम परम्परागत तपाईँको परिणाम जे थियो विगतमा त्यही नै दिन्छ, त्यहाँभन्दा फरक त आउँदैन। त्यसकारणले राजनीतिक स्थायित्वको बाटो मुख्य कुरा त मुलुकको समृद्धिका लागि त राजनीतिक स्थायित्वको बाटो महत्त्वपूर्ण हुन्छ, त्यो त यो चुनावले सम्बोधन गर्दैन, होइन? अनि जेनजी आन्दोलनको मूल स्पिरिट भने त अब नवजवान युवाहरूले यो देशको अग्रगामी रूपान्तरणको लागि नेतृत्व गर्नुपर्छ भन्ने थियो, त्यसलाई पनि यो चुनावले सम्बोधन गर्छ भन्ने लाग्दैन। त्यस हिसाबले पनि यो चुनाव गराउनका निमित्त प्राविधिक रूपमा नेपाल सरकार तयार भएको देखिए पनि तर भावनात्मक रूपमा मलाई लाग्छ नेपाल सरकारका प्रधानमन्त्री गृहमन्त्री पनि सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दैन। यसले नितान्त हाम्रो विदेशी हस्तक्षेपलाई अझै प्रगाढ रूपमा बढाउने, नेपालप्रति बढ्ने खतरा छ र नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डता र नेपाली जनताको सार्वभौमिकताको विषयमा यसले प्रत्यक्ष प्रभाव पार्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले यो चुनावको पक्षमा भन्दा पनि यो चुनाव हुनु हुँदैन भन्ने पक्षमा जुन दुर्गा प्रसाईजीहरूले आवाज उठाइरहनु भएको थियो, यो आवाजबाट अत्तालिएर जुन सरकारले जुन गतिविधि गरिरहेको छ दुर्गा प्रसाईको विरुद्धमा अथवा उहाँको समूहको विरुद्धमा अथवा उहाँ लगायत उहाँको समूहका अगुवाहरूलाई जुन किसिमले धरपकड गर्ने काम भइरहेको छ, यो चाहिँ सरकारको कायरतापन हो। यसले सकारात्मक र चुनावलाई भयरहित र शान्तिपूर्ण बनाउनको लागि यसले प्रभाव पार्छ भन्ने चाहिँ लाग्छ।
सरकारले अतालिएर अथवा कायर भएर दुर्गा प्रसाईलाई र उनका समर्थकलाई पक्राउ गर्यो, यो अलग कुरा होला। तर दुर्गा प्रसाईले सरकारलाई केही दिनको अथवा 4 दिनको अल्टिमेटम दिएर देश नै बन्द गर्छु भन्ने जुन खालको आश्वासन दिनुभएको थियो त्यो त अलिकति न्यायिक पनि थिएन होला नि डाक्टर साहब।
होइन, यो देशै बन्द गर्ने आन्दोलन,
देश अप्ठ्यारो परेको बेलामा, अप्ठ्यारोको परिस्थितिमा निर्वाचन हुँदै गर्दा
देशै बन्द गर्ने अप्ठ्यारो पार्ने कुरा त दुर्गाले धेरैपल्ट गरे होइन। दुर्गालाई पनि सरकारले नापी नापिकन अंश अंशमा उनको चाहिँ गतिविधिलाई हेरिरहेछ होइन। त्यस कारणले दुर्गालाई कहिले कहिले समाएको जस्तो गर्ने अनि छोडिदिएको जस्तो गर्ने होइन, समाउँदा पनि हाँसी हाँसी समाएको जस्तो गर्ने, छोड्दा पनि भाइचारा जस्तो गरी छोड्ने जुन तरिका अपनाइरहेछ, यो दुर्गालाई अल्मल्याउने होइन, बिस्तारै शिथिल बनाउने बाटोबाट सरकार लागिरहेको छ। यो कुरा दुर्गाले बुझिरहेको छैनन् होइन। त्यस कारणले दुर्गाले यही कुरालाई अलिक संयमतापूर्वक, मैले अघि नै भने नि होइन, बुद्धिमत्तापूर्वक यही एजेन्डालाई सशक्त रूपमा चाहिँ व्यवस्थित तरिकाले उठान गरेको भए अब यो सरकार दुर्गाको पक्षमा नै सबै कुरा स्वीकार्नको लागि तयार हुने स्थिति बन्थ्यो। किनभने उनले उठाएका एजेन्डाहरू कोही पनि नेपालीको लागि अयोग्य एजेन्डा हो होइन, यो गर्नै नहुने काम गर्यो भन्ने छैन। तथापि किन यस्तो चाहिँ सरकार र दुर्गाको बिचमा टकराव चलिरहेको छ भन्दा दुर्गाको ढङ्ग नपुगे होइन, सरकार चाहिँ एउटा व्यक्तिप्रति पनि पूर्वाग्रह साध्दै अत्तालिएको होइन, हताश मनस्थितिमा गतिविधि जुन गरिरहेको देखिन्छ, यो वास्तवमा दुर्गाप्रति राजनीतिक प्रतिशोधको आँखाले सरकारले गतिविधि गरिरहेको छ भन्ने मलाई लाग्छ। यो सरकारले गर्नु हुँदैन थियो। म त भन्छु सुशीला कार्की नेतृत्वको सरकार अथवा नेपालका गृह प्रशासनले दुर्गा लगायत उहाँका अगुवा नेता कार्यकर्ताहरूलाई बिना शर्त ससम्मान रिहा गर्नुपर्छ। यस्तो हरकतले तपाईँहरूले चुनावी शान्तिपूर्ण र भयरहित गराउँदै हुनुहुन्छ भन्ने कुरामा शङ्का लाग्छ भन्ने लाग्छ।
अब रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धित मुद्दामा अदालतले केही समय अगाडि सफाई दिएको थियो, तर त्यो सफाई अदालतले आज फिर्ता लिएको छ। के भन्न चाहनुहुन्छ? रवि लामिछाने साँच्चै ठग हुन् कि होइनन् कि के देख्नुहुन्छ? हुन त तपाईँ फरक पार्टीको पनि हुनुहुन्छ।
होइन, मलाई के लाग्छ भने मैले त हेर्नुहोस्, रवि लामिछानेलाई 2081 साल जस्तो लाग्छ मलाई, कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट राति 10 बजे जुन तरिकाले नेपाल सरकार, तत्कालीन सरकारले रवि लामिछानेलाई पक्राउ गर्यो, त्यसको ठिक 2 घन्टापछि मैले रेडियो संवादमा यो राजनैतिक प्रतिशोध भयो, जिम्मेवार देशभक्त नागरिकहरूले यसलाई डटेर प्रतिवाद गर्नुपर्छ भनेर मैले भनेको थिएँ।
हो।
जहाँसम्म तपाईँले उठान गरेको भूमिकामा भन्नुभएको कुरा सहकारी ठगीको इस्युमा त्यो अदालतले निरूपण गर्ला होइन। यो सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको जुन कुरा छ हेर्नुहोस्, यो जो कसैलाई जुन जुन कुनै बेला पनि मुद्दा लगाउन सकिने विषय हो होइन।
सङ्गठित अपराध,
त्यसकारणले यो सरकार आत्तिएर अथवा अदालत आत्तिएर, अझ म त भन्छु पुराना शासकहरूको मतियारहरू आत्तिएर होइन, म अदालतका कोही पनि न्यायाधीश र अदालतप्रति म पूर्वाग्रही आँखाले हेर्न चाहन्न, तर न्यायाधीशहरूले कुनै पनि विषय निरूपण गर्दै रहँदाखेरि एउटै घटना एउटा व्यक्तिलाई एउटा तरिकाले सम्बोधन गर्ने, अर्को व्यक्तिलाई अर्को तरिकाले निरूपण गर्ने जुन तरिका अपनाइएको छ यो अत्यन्तै दुःखद छ र खेदपूर्ण छ।
विशेष गरी
त्यसकारणले रवि लामिछानेलाई विगतमा सफाई दिएको जस्तो होइन, अहिले फेरि ऊ दोषी नै हो जस्तो जुन गर्न खोजिएको छ होइन, यो खोजिएको छ, यो चाहिँ एउटा भरभराउँदै गरेको युवा होइन, अथवा नेपाली राजनीतिमा बिस्तारै सिक्दै गरेको एउटा चाहिँ राजनीतिज्ञ होइन, एउटा राजनीतिक यात्रामा अगाडि बढ्न कोसिस गरिरहेको एउटा व्यक्तिमाथिको तपाईँको यो जघन्य होइन अथवा बर्बरतापूर्ण कदमको रूपमा अदालतले गरेको हरकतलाई बुझ्न सकिन्छ भन्ने लाग्छ।
कहिले हो बारे कहिले होइन बारे बनाउने।
आज साँच्चै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने हो भने कसलाई मिल्दैन होला? पूर्व शासकहरू कसलाई मिल्दैन, हैन? पूर्व मन्त्रीहरू कसलाई मिल्दैन, हैन? अथवा चाहिँ पूर्व मुख्य सचिवहरू कसलाई मिल्दैन, हैन? यी सबै करप्टेड र अपराधी हुन्, हैन? जसको सम्पत्ति छानबिन गर्ने हो भने कुनै पनि तपाईँको चाहिँ उनीहरूले आर्जन गरेको सम्पत्ति त्यो व्हाइट मनीको रूपमा छैन, सबै ब्ल्याक मनीको रूपमा छ, हैन? एउटा मुख्य सचिवले जुन आलिशान जीवन बिताउँछ त्यो नेपाल सरकारले प्रत्यायोजन गरेको सेवा सुविधाबाट सम्भव छ त? त्यस्तो त देखिँदैन। अथवा एउटा राजनीतिकले अथवा एउटा मन्त्रीले 2-4 महिना 6-8 महिना मन्त्री हुँदैमा उसको आलिशान जुन एउटा चाहिँ तपाईँको त्यो देखिन्छ उसको जीवन, त्यो सम्भव हुन्छ त? त्यो त सम्भव हुँदैन। त्यस कारणले यी सबैलाई सम्पत्ति शुद्धिकरणमा तपाईँको मुद्दा दायर गर्ने हो भने अथवा छानबिनमा ल्याउने हो भने कोही पनि मान्छे इमान्दार छन् भन्ने लाग्दैन। र त्यो चाहिँ त्यो बेमानी चाहिँ रवि मात्रै हो त? त्यो त होइन, होइन? त्यो रविले मात्रै त्यो अकुत सम्पत्ति आर्जन गर्यो, होइन? त्यो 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 अकुत सम्पत्ति आर्जन गर्ने एउटा मसिया रवि मात्रै हो त? त्यस्तो त होइन, होइन? जहाँसम्म सङ्गठित अपराधको कुरा छ, त्यो सङ्गठित अपराध चाहिँ सहकारी ठगीसित जोडिएको छ, होइन?
हो,
त्यो सहकारी ठगीमा जो जो मान्छेहरू संलग्न छन्, होइन? सहकारी ठगीका विषयमा त सर्वोच्च अदालतमा त मुद्दा विचाराधीन नै छ, अदालतले निरूपण गर्ला। अनि त्यसलाई तपाईँको प्यारलल्ली फेरि सङ्गठित अपराध भनेर किन लैजानु पर्यो? के जरुरी छ? एउटै मान्छेलाई एउटै इस्युमा दुई तरिकाको मुद्दा, एउटा चाहिँ ठगीको मुद्दा, अर्को सङ्गठित ठगीको मुद्दा, अपराधको मुद्दा, यो त जरुरी छैन। त्यस कारणले यो दुईटै घटना सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको तपाईँको जुन मुद्दाको रूपमा रविलाई जुन लखेट्ने काम भइरहेको छ, यो नितान्त राजनीतिक प्रतिशोध नै हो। यो राजनीतिक प्रतिशोधको घटनालाई अदालतका न्यायमूर्तिहरूले पनि यसलाई मलजल गर्ने, भरथेक गर्ने, त्यसलाई चाहिँ बेला बेला अतिरञ्जित गराइरहने जुन काम गरिरहेका छन्, यो अत्यन्तै दुःखद कुरा हो भन्ने मलाई लाग्छ।
डाक्टर साहब, तपाईँले आम जनता पार्टीबाट, अब म तपाईँको उम्मेदवारीतर्फ जान चाहन्छु। आम जनता पार्टीबाट तपाईँले धादिङको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। तपाईँले अघि भर्खर भन्नुभएको छ कि जेनजीले जुन माग राखेर आन्दोलन गरेको थियो त्यो माग सम्बोधन हुन सकेन भन्नुभएको छ र त्यो भन्दै गर्दाखेरि तपाईँले उम्मेदवारी दिन उचित थियो या थिएन, अथवा किन उम्मेदवारी दिनुभयो?
मुख्य कुरा के हो भने आवधिक निर्वाचनमा लोकतन्त्रमा विश्वास गर्नेहरू, होइन, जनमतबाट सृजित हुने परिणामको पक्षपाती हुनुपर्छ। त्यो हिसाबले मात्रै यो आवधिक निर्वाचनमा सहकार्य गरेर अथवा उपयोग गरेर जानुपर्छ भन्ने कुरा हो। जहाँसम्म तपाईँले जेनजी आन्दोलनको स्पिरिटलाई यसले सम्बोधन गर्छ गर्दैन भनेर तपाईँले जुन भनिरहनु भएको छ, म स्पष्ट रूपमा भन्छु, जेनजी आन्दोलनको मूल स्पिरिटको विरुद्धमा यो चुनाव छ। किनभने जेनजी आन्दोलनले 84को चुनावलाई 82मा गर भनेको त होइन।
होइन।
जेनजी आन्दोलनको मूल मुद्दा जुन 23 गते जेनजी समूहका युवा विद्यार्थीहरूले जुन कुरा उठान गरे, सार्वजनिक गरे, त्यहाँ जम्मा दुईवटा कुरा थियो, होइन? एउटा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासनको प्रत्याभूति हुनु पर्यो, होइन?
हुनु पर्यो।
तात्कालीन समयमा आम सञ्चार मिडियामा लगाएको सेन्सरसिपलाई खुला गरिदिनु पर्यो, यति मुद्दा थियो, होइन?
हो हो।
त्यो 24 गतेसम्म आउँदाखेरि अलि बढी झ्याङ्गिएर राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा रेज भयो र स्थानीय तहमा सबै नागरिकलाई समान डेलिभरीको व्यवस्थापन गर्नका लागि स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने कुरा मात्रै उठान भएको थियो, होइन? यहाँ त निर्वाचनको कुरा त केही पनि थिएन, होइन? हठात सरकारले अथवा राष्ट्रपतिले संसद विघटन गरिदिनु भयो। त्यही बहालवाला संसदबाटै यो मुद्दा सम्बोधन गरेर लान सकिने प्रशस्त आधारहरू थिए। या तपाईँको चाहिँ संसद विघटन गरेर राष्ट्रिय सहमतिको आधारमा जेनजी आन्दोलनको मूल मागलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहमतिको सरकार बनाएर अगाडि बढ्न सकिन्थ्यो, होइन? चुनावको लागि त्यो सरकारले चुनाव गराउने माहौल बनाएको भए मुलुक राष्ट्रिय एकताको रूपमा अगाडि जान्थ्यो, होइन? यो आन्दोलनको स्पिडलाई सम्बोधन गरेर गएको भए साँच्चै मुलुकले एउटा नयाँ अग्रगामी राजनीतिक निकास पाउँथ्यो, होइन? त्यो संविधान पनि जनपक्षीय संविधान बनेर जान्थ्यो, संशोधन भएर जान्थ्यो। त्यो त हुन सकेन। त्यस कारणले लोकतान्त्रिक विचारमा आस्था राख्ने कोही पनि व्यक्ति अथवा समूहले अथवा पार्टीले जनताको मतलाई सर्वस्वीकार्य ठान्ने कुरा यो सकारात्मक कुरा हो। त्यसका कारणले मात्रै हामी अहिले चुनावी प्रतिस्पर्धामा छौँ। हामीले यो चुनावलाई आन्दोलनको रूपमा लानुपर्छ भनेका छौँ। यो चुनावमा परिणाम के आउँछ त्यो धेरै मेजर कुरा होइन। यो चुनावले वास्तवमा विगत लामो समयदेखि, होइन, जनताले जुन किसिमको पीडा भोगिरहेका छन्, जस्तै वित्तीय शोषणमा परेका नागरिकहरू, होइन, लाखौँ नागरिक घर नजोडिएको घरै छैन, चाहे त्यो ब्याङ्कबाट शोषण भएको होस्, चाहे त्यो सहकारीबाट होस्, चाहे त्यो लघुवित्तबाट होस् अथवा मिटर ब्याजीबाट होस्, पीडा नजोडिएको घर छैन। यसलाई सम्बोधन गर्ने एउटा पाटो हो, होइन? आज तपाईँको झन्डै 11,85,000 घर परिवार भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको डेटामा छन्, तिनीहरूको माग सम्बोधन गर्ने कुरा, होइन? अब प्रत्येक नागरिकलाई यो मुलुकमा सुरक्षित रूपमा बसोबास गर्ने, सुरक्षित रूपमा बन्द व्यवसाय गर्ने त्यो प्रत्याभूतलाई, होइन, संस्थागत रूपमा अथवा व्यवस्थित तरिकाले अगाडि लैजाने कुरा, यो कुराबाट तपाईँको चाहिँ अगाडि बढाउनका निमित्त पनि त जनमत त एउटा महत्त्वपूर्ण पाटो हो, होइन? यो कुरालाई मुखरित गराउनका निमित्त आन्दोलनकै रूपमा वैचारिक सङ्घर्षसहित, वैचारिक दृष्टिकोणसहित आन्दोलनकै रूपमा हामीले अहिले चुनावमा जानुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गरेको हो। जहाँसम्म तपाईँको हेर्नुहोस्, जेनजी आन्दोलनको मुख्य स्पिरिटमा लाई डिरेल गरेर, होइन, जेनजी आन्दोलनको सिधा कुरा के थियो भने कुनै पनि तरिकाले संविधान संशोधन मार्फत नेपालमा भ्रष्टाचार अन्त्य हुने कुराको सुनिश्चित गरियोस्, राजनीतिक स्थायित्व हुने कुराको सुनिश्चित गरियोस् र स्थानीय निकायलाई गैरदलीय हुने व्यवस्थाको सुनिश्चित गरियोस्, व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा राख्ने परिपाटीको व्यवस्था गरियोस् र स्वदेश तथा विदेशमा रहेका सबै नेपाली नागरिकहरूले, होइन, एकपल्टको नेपाली सधैँका लागि नेपाली भन्ने दृष्टिकोणलाई आत्मसात गरेर सबै नेपालीहरूले आफ्नो ठाउँबाट मतदान गर्ने व्यवस्थाको ग्यारेन्टी गरियोस्। यस्ता यस्ता कुरा, होइन, जनपक्षीय कुरा, जनसुधारका कुरा, होइन, तपाईँको निर्वाचनलाई कम खर्चिलो बनाउने कुरा, कम भड्किलो बनाउने कुरा, होइन, लाई व्यवस्थित गर्ने कुराले लैजाउँ भन्ने कुरा थियो। त्यो संविधान संशोधन मार्फत गर्न सकिन्थ्यो, होइन? तपाईँको तत्कालीन संसदलाई नै तपाईँको चाहिँ गाइडलाइन्स दिएर काम गर्न सकिने अवस्था थियो, राजनीतिक सहमतिको आधारमा, सर्वपक्षीय सहमतिको आधारमा त्यो सम्भावना थियो। तर हठात संसद विघटन गरियो, देश त भ्याकुममा त रहन सक्ने अवस्था भएन, होइन? यही संविधानलाई परिपालना गर्दा त यदि संसद भ्याकुम भयो भने, संसद विघटन भयो भने 6 महिनाभित्र चुनाव गर्नुपर्ने टिओआर थियो, त्यो त संविधानमै व्यवस्था गरेको कुरा हो। त्यो संविधानकै व्यवस्थाभित्रबाट जुन तपाईँको यो निर्वाचन हुन गइरहेको छ, यसले जेनजी आन्दोलनको मूल स्पिरिटलाई सम्बोधन गर्न सक्दैन, होइन? यसले जुनसुकै परिणाम ल्याए पनि, होइन, जेनजी आन्दोलनको मूल स्पिरिटलाई सम्बोधन गर्ने एउटा दल अथवा समूह नै पार्लियामेन्टमा पुग्छ भन्ने कुन ग्यारेन्टी छ? त्यस्तो ग्यारेन्टी त केही छैन। त्यस कारणले फेरि एउटा हङ पार्लियामेन्ट बन्ने र तपाईँको चाहिँ बाँडीचुँडी खाने, होइन, अङ्कगणितको आधारमा सरकार ढल्ने र बनाउने खेलको सुरुवात हुन्छ, जसका कारणले पुरानै तपाईँको चाहिँ संस्कारको त्यो पुनरावृत्ति हुने कुराले गर्दाखेरि यो चुनाव उही खाउँ भने दिनभरिको, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो भाइको अनुहार भन्छ नि बाँदरलाई देखेर, होइन?
फेरि पुरानै शैली।
अब चुनावमा नजाउँ भने लोकतान्त्रिक चरित्र भएको व्यक्ति समूह रिङ आउट हुने कुरा पनि राम्रो भएन। जपिडमा तपाईँको चाहिँ नि गत भदौ 23 र 24 गतेको युवा होइन, तपाईँको चाहिँ नि युवा विद्यार्थीहरूको जुन आवाज थियो यसले सम्बोधन गर्न सक्दैन। यो चाहिँ खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो भाइको अनुहार जस्तो भयो।
अनुहार।
यति मात्रै, यसलाई यसरी नै व्याख्या गरौँ, यसरी नै बुझौँ भन्ने लाग्छ।
अब तपाईँले धादिङ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँको निर्वाचन प्रचार प्रसार के भइरहेको छ? सामाजिक सञ्जालमा त नन्दप्रसाद काप्री डाक्टर नन्द किन पछाडि परेको होला? के देखिँदैन नि सामाजिक सञ्जालमा त? कसरी अगाडि बढ्नु भएको छ?
होइन, निर्वाचन भने जनताको मनमा पुग्ने कुरा हो, होइन, जनताको मन मस्तिष्कमा पुग्ने पुर्याउने कुरा हो।
तपाईँकै पार्टीको नेता अहिले ऋषि धमला।
यो चाहिँ नागरिकको बिचमा ठुलो हुल हुज्जत लिएर हिँड्ने कुरा मात्रै चाहिँ चर्चाको विषय हो अथवा यो चाहिँ सफल राजनीतिक तपाईँको चाहिँ नि अभ्यास हो भन्ने ढङ्गले बुझ्नु हुँदैन है। त्यसकारणले मलाई के लाग्छ भने हेर्नुहोस्, नन्दप्रसाद काप्री धादिङ जिल्ला प्रतिनिधि सभा 2 नम्बर क्षेत्रका प्रत्येक नागरिकको मन मनमा पुगेको मान्छे हो, चाहे त्यो राजनीतिक हिसाबले, चाहे त्यो वैचारिक हिसाबले, चाहे त्यो व्यावसायिक हिसाबले। म 26 वर्षदेखि यही जिल्लामा छु, होइन,
ए धादिङ जिल्लामै बसेर तपाईँले आफ्नो काम गरिराख्नु भएको छ।
यही क्षेत्रको नागरिकहरूको मैले सेवा गरिरहेको छु, होइन। व्यावसायिक हिसाबले म त स्वास्थ्यकर्मी हो नि, होइन। दैनिक मैले 20, 25, 30 जना बिरामी हेर्छु। कहाँ कहाँ बिरामी हेर्छु भन्दा यहीँका बिरामी हेर्छु। त्यस कारण यो खाले सम्बन्ध मेरो एउटा थियो, होइन।
दैनिक 30 जना बिरामी हेर्नुहुन्छ।
विगतमा मैले धादिङ जिल्लाको होइन स्थानीय निकायको होइन जिल्ला विकास समितिको समितिमा रहेर काम गर्ने मौका पाएँ, होइन। त्यति बेला पनि म नागरिकसित जोडिरहेँ, होइन। र म विगत 26 वर्षदेखि म सक्रिय राजनीतिमै छु, होइन। कहिले कुनै पार्टीमा रहेर छु, कहिले कुनै अभियानमा बसेर छु। तर अभियान भने नि पार्टी भने नि आखिर नागरिकलाई जगाउने कुरा हो, पैरवी गर्ने कुरा हो, होइन।
हो।
त्यसकारणले म प्रत्येक नागरिकको चाहिँ नि घर दैलोसँग जोडिएको मान्छे, प्रत्येक नागरिकको मन मनमा जोडिएको मान्छे भएका कारणले ठुलो हुल लिएर नारा जुलुससहित जनताको घर दैलोमा जानुपर्छ भन्ने कुरा मात्रै राजनीति हो भन्ने कुरा तपाईँको बुझाइ हो भने मेरो बुझाइ त्यो होइन, होइन। चुनाव प्रचार गर्ने आफ्नै किसिमको शैली हुन्छ। म तपाईँलाई जानकारी गराउँ, विगत 79 सालको स्थानीय चुनावमा धरानका मेयर हर्क साम्पाङले एक्लै एक्लै तपाईँको चाहिँ नि सडकमा बोलिन्थे, चुनाव जिते नि त, कसले जित्छ भनेको थियो, होइन।
कृपया। एक्लै काँधमा झन्डा बोकेर।
नेपालको त्यत्रो तपाईँको सुप्रिमेसी हैसियत बोकेको काठमाडौँ महानगरपालिकाको मेयरकै कुरा गरौँ न, बालेन्द्र शाहको कुरा, होइन।
बालेन शाह।
उनी सडकमा कहिल्यै बोलेनन्, होइन।
हो।
खालि चुनावी अभियानको क्रममा 10-8 जना युवाहरूलाई लिएर घर दैलोमा कोही नागरिकहरूलाई भेटघाटसम्म गरेको देखियो, तर होइन भेटरान्स नेताहरूलाई पछाडि पारेर उहाँले चुनाव जित्नुभयो। त्यस कारणले नागरिकको मनमा जो बस्न सक्छ उसैले चुनाव जित्ने हो, होइन। यहाँ ढोङ पिटेर मात्रै चुनाव जित्ने पनि होइन, धेरै भाषण गरेर चुनाव जित्ने पनि होइन, होइन। नागरिकको मन जसले जित्न सक्छ उसले चुनाव जित्छ,
नागरिकले जसलाई विश्वास गर्छ उसैले जित्छ।
उसकै उत्कृष्ट चुनावी अभियान हो भनेर बुझ्नुपर्छ, होइन। त्यस कारणले मलाई के लाग्छ भने हेर्नुहोस्, हामीले धादिङको विकासका निमित्त होइन धेरै सपना बाँध्ने मैले चेष्टा गरिरहेको छैन। खालि म यो 26 वर्षदेखि धादिङको जनताहरूसँग नजिकबाट निहालेको, धादिङको सबै भूगोलमा नजिकबाट निहालेको हिसाबले धादिङ जिल्लाबाट बाहिर भिन्न जिल्ला जोड्ने अथवा लामो दूरीका सडकहरूलाई हामीले पिच गर्न सक्यौँ भने त्यो धेरै दूर दराजका, होइन। भोलि हामी जाँदैछौँ, हामी हाम्रो रुबी भ्यालीमा का जनताहरूसँग चुनावी भेटघाटका लागि हामी जाँदैछौँ, होइन। त्यो कति लामो दूरीमा छ कि धादिङ सदरमुकामबाट 88 किलोमिटर लामो दूरीमा, होइन।
88 किलोमिटर।
त्यो राम्रो सडक भएको भए त्यो दूरी भनेको जम्मा 2.5 देखि 3 घन्टाको दूरी हो।
हो।
मलाई लाग्छ त्यो 10 घन्टा जति हिँड्नुपर्छ, 8-10 घन्टा हिँड्नु यात्रा गर्नुपर्छ, होइन। ढुङ्गामा उफ्रिँदै होइन थेचरिँदै जानुपर्छ, कच्ची बाटो।
कच्ची बाटो।
यस्ता बाटो लामा दूरीका बाटोहरूलाई हामीले कालोपत्रे गर्न सक्छौँ, होइन। त्यो गर्न सकिन्छ। धादिङ जिल्लामा भएका उत्पादनहरू तपाईँ गजब छ हाम्रो धादिङ जिल्ला, है। हाम्रो धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा तपाईँको रुबी ढुङ्गा पाउँछ, त्यहाँ यार्सा गुम्बा पाउँछ, चिराइतो पाउँछ, पाँचौँले पाउँछ। त्यस्ता कुराहरूलाई हामीले नियमन गर्न सक्छौँ। हाम्रो धादिङ जिल्लामा यस्तो एउटा भूगोल छ जहाँ जङ्गलैभरि गाँजै गाँजा हुन्छ, होइन? त्यो क्षेत्र धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। तथापि यो त धादिङ जिल्लामा उत्पादन हुने कुरा हो नि। यस्ता कुराहरूलाई हामीले नियमन गर्ने र व्यावसायीकरण गर्ने यस्तो गर्न सक्छौँ। यसलाई हामीले तपाईँको एजेन्डाको रूपमा भोलिका दिनमा, होइन, यदि म जितेर सदनमा पुगेँ भने पुराना अपराधीहरूले चुनावी एजेन्डा बनाए, नन्दप्रसाद काफ्लेले चुनावी एजेन्डा होइन, मुलुक परिवर्तन गर्ने एजेन्डाको रूपमा संसदमा बहस गर्ने हो। किन? किनभने धादिङ जिल्लामा भएका खनिज जन्य वस्तु र जडीबुटी जन्य वस्तुले मात्रै व्यावसायीकरण गर्न सकियो भने नेपालको कुल अर्थतन्त्रको 20 देखि 25% अर्थतन्त्र थेग्न सक्ने क्षमता धादिङ जिल्लाले राख्छ।
धादिङ जिल्लासँग त्यो क्षमता छ, तपाईँ ढुक्क साथ भन्न सक्नुहुन्छ
यति ठुलो अनुकरणीय म ढुक्कसित भन्न सक्छु है, म ढुक्कसित यो मानेमा भन्न सक्छु कि हाम्रो धादिङ जिल्लाको दक्षिणी क्षेत्रमा महाभारत रेन्ज भन्ने छ, त्यहाँ जङ्गलैभरि गाँजा उम्रिन्छ, जङ्गलैभरि गाँजा, बुझ्नु भएन?
20 देखि 25% देशको अर्थतन्त्र।
स्थानीय निकायका प्रहरीहरू वर्षको एकपल्ट गएर जङ्गल फाँडेर गाँजा फाँडेर ठुलो पुरुषार्थ गरे भनेर दुई चारजना त्यही वरिपरिका मान्छेहरू पक्राउ गरेर ल्याउने, तिमीहरूले लाएको गाँजा भन्ने पक्राउ गरेर ल्याएर तपाईँको चाहिँ आम सञ्चार मिडियामा मान्छेको अनुहार देखाएर सार्वजनिक गरेर ए पुरुषार्थ गऱ्यो भनिरहेको छ। पुरुषार्थ त यो मानेमा हुन्छ, त्यो गाँजा खेतीलाई नियमन गर्ने र व्यावसायीकरण गर्ने भने हाम्रो जिल्लाको त्यहाँको गाँजा र यताको रुबी र यार्सा गुम्बा चिराइतो पाँचौलेले मुलुकको 20 देखि 25% अर्थतन्त्र थेग्न सक्छ। यति ठुलो अपार सम्भावना बोकेको जिल्ला, होइन, हामीले त्यो व्यवस्थित गर्न सक्छौँ। तपाईँलाई म अर्को कुरा जानकारी गरौँ।
कृपया कृपया।
हाम्रो धादिङ जिल्लामा सलेन्टार भन्ने एउटा ठुलो टार छ, होइन? विगतमा एउटा सिँगै, एउटै गरा, एउटै टार, एउटा सिँगे गाविस थियो, होइन? त्यहाँ उत्पादन हुने मास, होइन, त्यहाँ उत्पादन हुने तपाईँको चाहिँ धान, मकै, होइन, गगत, भटमासलाई हामीले राष्ट्रिय बजारमा पहुँच पुर्याउन सक्यौँ भने त्यसको अपार सम्भावना छ, होइन? हाम्रो रुबी तपाईँको चाहिँ रुबी भ्याली गाउँपालिकामा उत्पादन हुने कोदो, होइन, त्यहाँको तपाईँको चाहिँ जौ, त्यो क्षेत्रको आलु, एउटा घरमा घरभरि तपाईँको चाहिँ आलु नै आलु हुन्छ त्यहाँ, होइन?
आलु मात्रै, मुरीका मुरी आलु हुन्छ।
3-4 भगारी आलु, कहाँ मुरीका कुरा, भगारी भगारी आलु हुन्छ त्यहाँ, होइन?
त्यति धेरै आलु उत्पादन हुन्छ।
त्यो आलुलाई हामीले व्यावसायीकरण गराएर त्यसलाई चिप्समा रूपान्तरण गर्न सक्छौँ, चक्लेटमा रूपान्तरण गर्न सक्छौँ, होइन?
यानि कि भ्यालु एड गर्न सक्छौँ त्यसलाई।
त्यसलाई नयाँ भ्यालु दिन सक्छौँ। त्यति गर्न सक्ने हो भने तपाईँको त्यो क्षेत्रका नागरिकको आर्थिक हैसियत त कहाँ पुग्छ कहाँ पुग्छ, होइन? त्यो गर्न सकिन्छ। तर पुराना राजनीतिक दलहरूले, पुराना नेताहरूले खालि चुनावी मुद्दा बनाए। हामी त्यसलाई चुनावी मुद्दा होइन,
तपाईँले यो कुरा गर्दै गर्दा
व्यवहारमा नै त्यसलाई नागरिकको आर्थिक हैसियत उजागर गर्ने, माथि ल्याउने दृष्टिकोणका साथ हामीले त्यसलाई व्यवस्थित गर्न सक्छौँ,
तपाईँले यति धेरै, डाक्टर साहब मैले के रोकेँ तपाईँलाई एक मिनट, तपाईँलाई मैले एक मिनट रोकेर के भन्न चाहेँ भने तपाईँले अहिले जुन धादिङ जिल्लाको जुन सम्भावनाका क्षेत्रहरू देखाउनु भएको छ, जुन अहिले मुद्दाहरू उठाउनु भयो, जुन कुरा, जुन क्षेत्रको जुन उत्पादनको कुराहरू उठाउनु भएको छ, योभन्दा पहिला तपाईँले उम्मेदवारी दिनभन्दा अगाडि यतिका वर्षसम्म तपाईँले धादिङ जिल्लामा रहेर सेवा गर्दै गर्दा त्यो कुराहरू उठान गर्नुभयो कि भएन?
होइन? तपाईँले म प्रष्ट रूपमा भनौँ, हेर्नुहोस्, म देशैभरि 2075 साल चैत्र 8 गते, होइन, म भइरहेको पुरानो पार्टी रिजाइन गरेर, होइन, अब यो पार्टीमा बसेर भन्दा एउटा स्वतन्त्र नागरिक भएर यो मुलुकको भ्रष्टाचारको अन्त्यका लागि अबको नागरिक जागरण उठाउनुपर्छ भनेर मैले त्यो जागरण अभियानको नेतृत्व गरेँ, होइन? देशभरि म गएको छु, होइन? नेपालको कुनै पनि जिल्ला नपुगेको मैले ठाउँ छैन, है। नागरिकलाई जगाउने काम हामीले गऱ्यौँ। त्यही नागरिकलाई जगाएको आधारमा अस्ति भदौ 23 र 24 गतेको आन्दोलनको बेस बन्यो, बुझ्नु भएन? नागरिक भ्रष्टाचार भ्रष्टाचार मात्रै भयो भने त नागरिक जाग्दैन होला नि त।
हो।
भ्रष्टाचार अन्त्य भएपछि के के हुन्छ भन्ने कुरा पनि त जगाएँ होला नि त, होइन? आन्दोलन यसै उठ्दैन। धेरै तपाईँको चाहिँ बेसिकल्ली धेरै कुराहरूमा मान्छे सचेत भइसकेपछि आन्दोलन उठ्ने हो क्या। तपाईँले 23 र 24 गतेको आन्दोलनको तपाईँले स्तर हेर्नुहुन्छ भने, होइन, भलै 24 गते हाइज्याक भयो भने जुन एउटा हौवा पनि छ, कहीँ न कतै त्यो होला पनि, त्यो अलग कुरा हो, होइन? तर 23 गतेको आन्दोलनको आधार एउटा थियो भने 24 गते त देशैभरि आन्दोलन भयो नि त।
देशैभरि मान्छेमा भएको उकुस मुकुस एकैचोटि विस्फोट भएको हो नि, होइन?
हो।
त्यस कारणले यो यसै भएको होइन र यी कुराहरू त्यति बेला हामीले नभनेका होइन, भन्दै आयौँ।
हो।
खालि अहिले धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा होइन एउटा चाहिँ केन्द्रीकृत भएर भन्ने कुरा एउटा कुरा हो, होइन? सिँगै देशलाई केन्द्रीकृत भएर भन्ने भने त कुरा अर्को हुन्छ, होइन? हाम्रो देशमा सम्भावनाको क्षेत्रहरू त धेरै छन्, होइन? त धादिङको मात्रै टिपिकल्ली कुरा गर्दाखेरि चाहिँ जुन कुरा हामीले देखेका थियौँ, यो कुरा मैले हेर्नुहोस्, हिजो मैले जिल्ला विकास समितिमा चाहिँ भूमिका खेल्दा पनि यी कुराहरूको सुरुवात गरेका मान्छे हौँ हामी, होइन? जुन बाटो हामी तपाईँको चाहिँ अघि नै मैले भने नि, धादिङ जिल्ला सदरमुकामबाट यति लामो दूरीको यात्रा गर्नुपर्छ, रुबी भ्यालीको लिङ्चो भन्ने ठाउँमा पुग्दाखेरि 88 किलोमिटरको यात्रा गर्नुपर्छ, होइन? त्यति बेला त्यो बाटो जम्मा 9 किलोमिटर सुरुवात भएको थियो, होइन?
9 किलोमिटर मात्रै।
त्यति बेला जति बेला म जिल्ला विकास समितिमा थिएँ, त्यो बाटोलाई हामीले 36 किलोमिटर बनायौँ एक वर्षमा।
अह अह
त्यसपछि यो 20 वर्षमा, 20 वर्षको वरिपरि 42 किलोमिटर लम्बिएर गत वर्ष मात्रै तपाईँको चाहिँ तिप्लिङ भन्ने ठाउँमा बाटो पुगेको छ। अहिले पनि सहज रूपमा त्यहाँ गाडी पुग्दैन, होइन?
अहिले पनि समस्या छ।
भनेपछि त्यति बेला हामीले एउटा युद्ध स्तरमा होइन यो कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गरेका थियौँ, होइन? त्यति बेलै हामीले गाँजा खेतीलाई नियमन गर्नुपर्छ भन्ने एउटा बहसै सुरुवात गरेका थियौँ। हाम्रो तपाईँ भ्रष्टाचार विरुद्धको अभियानको मुख्य एजेन्डा, प्रमुख मुद्दा त नेपालमा भएको खनिज जन्य वस्तु र तपाईँको चाहिँ जडीबुटी जन्य वस्तुहरूलाई नियमन गर्ने र व्यावसायीकरण गर्ने। त्यसमा गाँजा पनि पर्छ, त्यसमा चिराइतो पर्छ, त्यसमा रुबी ढुङ्गा पर्छ, त्यसमा पाँचौले पर्छ, सबै थोक पर्छ नि, होइन? ती कुराहरूलाई हामीले नियमन गर्न सक्छौँ, होइन? नियमनको अभावमा बेला बेलामा नागरिकहरू पक्राउ पर्ने, दुःख दिने। अझ गाँजाको केसमा त तपाईँको चाहिँ नि त्यो एउटा छुट्टै मुद्दा लाग्छ नि, होइन?
हजुर।
मलाई त ठ्याक्कै मलाई अहिले याद भएन, होइन?
हो हो।
त्यो त छुट्टै मुद्दा लाएर मान्छेलाई तपाईँको काल कोठरीमा सधैँको लागि तपाईँको जेल राखिदिने, होइन? जुन कुरा हिरा हो, धेरै ठुलो पैसा आर्जन गर्ने कुरा हो। तपाईँलाई म एउटा कुरो जानकारी गराउँ, कुनै बेला नेपालमा गाँजा खेतीलाई प्रतिबन्ध लगाउने काम, होइन, अहिलेको विश्व शक्ति राष्ट्र अमेरिकाका जवान युवाहरू विकासोन्मुख देशको रूपमा नेपाल भ्रमण गर्न आउँदाखेरि गाँजाको लतमा गए भनेर त्यति बेला अमेरिकाले प्रतिबन्ध लगाउनको लागि भूमिका खेले।
कृपया।
अहिले अमेरिकामा 50वटा स्टेट छ, होइन? 11वटा स्टेटमा गाँजा फ्री भइसक्यो, व्यावसायीकरण भइसक्यो। जसले प्रतिबन्ध लगायो उसले आफ्नो देशमा गाँजालाई व्यावसायीकरण गर्यो।
लिगल गरिसक्यो।
जुन देशमा प्रतिबन्ध लगाएको छ त्यो देशमा चाहिँ तपाईँको एक तपाईँको चाहिँ अंश, होइन, अथवा 1 ml, होइन, 1 मिलिग्राम गाँजाको भेटियो प्रहरीले भने उसलाई तपाईँको लागु औषध, होइन, लागु औषध दुर्व्यसनीमा, लागु औषध ओसार पसारमा मुद्दा चलाएर तपाईँको जीवनभरि जेल सडाइदिन्छ, होइन? हो, यस्ता कुराहरूलाई हामीले समय सापेक्ष, होइन, नियमन गर्ने, व्यावसायीकरण गर्दै लैजाने। गाँजा खेती यस्तो राम्रो खेती हो। तपाईँले अहिले नेपाल सार्वजनिक मिडियामा देखिरहनु पाउनुहुन्छ नि, गाँजाकोबाट मान्छेले कपडा, होइन, सुटहरू सिलाउने, झोलाहरू बुन्ने, के मात्रै बन्दैन गाँजाबाट, सबै थोक बन्छ, होइन?
औषधि पनि बन्ने, कपडा पनि बन्ने, खानेकुरा पनि बन्ने, सबै कुरा बन्ने।
त्यो खानेकुरा मात्रै होइन, सब कुरा बन्ने चिज। अहिले तपाईँको चाहिँ नि प्रशासनले चाहिँ गाँजाको रुख देख्ने बित्तिकै फाँडेर ठुलो त ठुलो पूर्व सफलता हासिल गर्यो भनेर गाँजा काटेर फाँडेर जङ्गल फाँडेर उत्पाद गर्यो भनेर सार्वजनिक मिडियामा बोल्ने गर्छ। त्यस कारणले यस्ता कुराहरूलाई हामीले नियमन गर्नुपर्छ भन्ने कुरा हो। यो कुरा तपाईँले भूमिकामा भने चाहिँ विगतमा नबोलेको होइन, हामीले यसलाई बोल्दै नै आयौँ। अहिले यसलाई चाहिँ बिस्तारै तपाईँको चाहिँ राष्ट्रिय बहस भन्दै गएको छ। म तपाईँलाई जानकारी गराउँ,
कृपया।
मलाई लाग्छ नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, एमालेकै एकजना नेता शेरबहादुर तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो, होइन? कुनै बेला उहाँ कानुन मन्त्री भएको बेलामा हाम्रो टिम, होइन, मेरो आफ्नै नेतृत्वमा गाँजा खेतीलाई व्यावसायीकरण गरौँ, नियमन गरौँ भनेर हामी डेलिगेसनै गएको थियौँ, है।
हो।
शेरबहादुर तामाङ कानुन मन्त्री भएको बेला। तपाईँ भन्नुहुन्छ विगतमा बोल्नुभयो कि भएन, यो त रेकर्डेड कुरा हो नि, खोज्यो भने अहिले पनि सार्वजनिक मिडियामा पाइन्छ। त्यस कारणले हामी यस्ता कुराहरूमा निरन्तर लबिङ गरिरहेछौँ, बोलिरहेका छौँ, बोली मात्रै रहेका छैनौँ, सम्बन्धित निकायसँग लबिङ पनि गरिरहेछौँ।
होइन। कतिपय बेला त्यो लबिङ गर्ने कुरा चाहिँ फलदायी हुन्छ कि हुँदैन भनेर हेर्ने कुरा एउटा कुरा रह्यो, होइन। जस्तै अघि नै तपाईँले भन्नुभयो नि, दुर्गा प्रसाईले विगतमा 12 बुँदे सम्झौता सुशीला कार्की नेतृत्वको सरकारसँग गरे, होइन। भोलि पर्सि 7 गते हुँदैछ, होइन।
हो
7 गतेसम्ममा ती मुद्दाहरू सम्बोधन गर्ने भनेर सरकारले कमिटमेन्ट गरेको छ।
हो
यदि मुद्दा सम्बोधन भएन भने 8 गतेबाट आन्दोलन गर्ने भनेको छ।
हो
यो सरकारको टिओआर चुनाव बनाउने हो, दुर्गा प्रसाई जनताको मुद्दा सम्बोधन गर भन्छन्, तालमेल मिलेन नि भने जस्तै सबै सरकारसित त नेगोसिएट गरिएन होला, तर जोसित सरकारका कारणले कैयन नियमन गर्नुपर्ने कुरा व्यवस्थित गर्दाखेरि मुलुकलाई फाइदा हुने कुरामा उनीहरूले कहिले ध्यान पुर्याउन सकेनन् र यस्तो कुरालाई ध्यान पुर्याउनु पर्छ, होइन।
हो
यस्ता कुराले देशको समग्र विकासमा, होइन, धेरै ठुलो रोल प्ले हुनसक्छ, होइन। र त्यो रोल प्ले गर्ने एउटा वे त निर्वाचन हो नि त, होइन।
हो
त्यो निर्वाचनबाट प्रतिनिधि सभामा पुग्यो भने त्यहाँ त फेरि त्यो विधिवत रूपमा बहस गर्ने थलो हो नि त, होइन।
हो।
त्यसकारण त्यो थलोलाई पनि हामीले हेर्नुपर्छ र मताधिकार त सबभन्दा ठुलो कुरा हो। मतको सर्वेक्षण गर्ने कुरा, मतलाई स्वीकार गरेर अगाडि बढ्ने कुरा, यो सकारात्मक कुरा। त्यसकारणले हामीले यी यस्ता कुराहरू धादिङ जिल्लाका विकासका निमित्त विगतमा गर्दै आएका थियौँ। अहिले चुनावी घर दैलोको क्रममा, जनतासित भेटघाट गर्ने क्रममा, जनताको राय बुझ्ने क्रममा, हाम्रा कुराहरू सुनाउने क्रममा त यो नभनिएका कुरा हुन् भन्ने होइन कि भनेर व्यवस्थित गरेर जानुपर्छ भन्ने नै हो।
डाक्टर साहब, तपाईँले स्वास्थ्यको क्षेत्रमा काम गर्दै आउनु भएको छ। अघि तपाईँले भर्खर भन्नुभएको छ 88 किलोमिटर कच्ची सडक जहाँ जान 10 घन्टा अथवा 11 घन्टा 12 घन्टा लाग्छ भन्नुभएको छ। त्यो क्षेत्रको लागि तपाईँले स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा कस्तो एजेन्डा बनाउनु भएको छ, भिजन के छ त्यहाँको लागि?
मुख्य कुरा त हेर्नुहोस्, यो नीतिगत कुरा चाहिँ यो क्षेत्रीय स्तरमा हुँदैन है। नीतिगत कुरा भने चाहिँ त्यो पार्लियामेन्ट हाउसले जे नीति पास गर्छ नि त्यो धादिङका लागि मात्रै हुने, त्यो बझाङका लागि पनि हुने हो, जाजरकोटका लागि पनि हुने, सुर्खेतका लागि पनि, देशका लागि हुने कुरा हो।
समग्र देशको लागि।
त्यस कारणले हाम्रो थट के हो भने शिक्षा प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ, होइन, पूर्ण रूपमा निःशुल्क हुनुपर्छ र स्वास्थ्य प्रत्येक नागरिकको पहुँचमा हुनुपर्छ र पूर्ण रूपमा निःशुल्क हुनुपर्छ। यो हाम्रो एजेन्डा हो, हाम्रो दृष्टिकोण हो। यो सम्भावना छ, गर्न सकिन्छ, होइन। विश्वमा तपाईँको चाहिँ 196 वटा राष्ट्रहरू छन्। तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुभयो भने झन्डै तपाईँको चाहिँ 32-34 राष्ट्रहरूमा स्वास्थ्य र शिक्षा कम्प्लिट फ्री छ, होइन। हाम्रै जस्तो तपाईँको विकासोन्मुख, होइन, अर्धविकसित राष्ट्रहरू, यहीँ बङ्गलादेशमा कुरा गर्नुहोस् न, यहीँ श्रीलङ्कामा कुरा गर्नुहोस् न, स्वास्थ्य र शिक्षा कम्प्लिट निःशुल्क छ। हामी किन सक्दैनौँ? त्यसकारणले शासकहरूले जनताप्रति कहिले उत्तरदायी भएनन्। शासकहरू जहिले पनि आफूप्रति उत्तरदायी भए, आफ्नाप्रति उत्तरदायी भए। तपाईँले देख्नु भएन अस्ति 23 र 24 गते कसका घरबाट कति कति पैसा डढे, कति कति ट्रक पैसा गयो भन्ने कुरो आम सञ्चार मिडियामा आएनन्, आयो नि।
हो, आयो।
शासकहरू जनताप्रति उत्तरदायी भएको भए त राजनीति त सेवा गर्ने क्षेत्र हो नि, कहाँ तपाईँको चाहिँ व्यवसाय गर्ने क्षेत्र हो त?
हो।
राजनीतिलाई मान्छेले व्यवसाय बनाए, अर्थ आर्जन गर्ने, होइन, जसरी पनि अर्थ तपाईँको चाहिँ अतिरिक्त रूपमा पैसा सङ्कलन गर्ने जुन माध्यमको रूपमा राजनीतिलाई प्रयोग गरियो, यो दुर्भाग्यपूर्ण थियो, होइन। त्यसकारणले मैले भन्न खोजेको के हो भने हेर्नुहोस्, स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निःशुल्क नगराउँदासम्म यो मुलुकको अग्रगामी रूपान्तरण सम्भव नै हुँदैन। म तपाईँलाई यसको लजिकमा भन्न सक्छु। अहिले हाम्रो देशको जवान युवाहरू कति विदेश जान्छन् भन्नुहोस् त?
अहिले 70-80 लाखको हाराहारी
झन्डै 4500देखि 7000 युवाहरू विदेश जान्छन् अहिले पर डे, प्रत्येक दिन।
हो प्रत्येक दिन।
विदेश जाने युवाहरूको दुईटा मात्रै उद्देश्य छ क्या। पठाउने बाबुआमाको पनि दुईटा लक्ष्य छ, जाने युवाहरूको पनि जम्मा दुईटा लक्ष्य छ। बाबुआमाले के ठान्छन्? मेरो बच्चा नेपालमा बसेर पढ्न होइन, पढाउन बढाउन सकिनँ, विदेशमा गयो भने राम्रो पढ्छ कि भन्ने छ, होइन। अधिकांश युवाहरू स्कलरसिपमा, होइन, स्टुडेन्ट्स भिसामा विदेश गएका तपाईँले देखिरहनु भएको छ।
हो
शिक्षाको कारण हो नि, शिक्षा आर्जन गर्नको लागि नेपालमा असहज भएका कारणले हो नि।
हो
दोस्रो कुरा, भोलि तपाईँको चाहिँ जीवनयापन गर्दै जाँदा के पर्छ के पर्छ, अलिकति भने नि पैसा जो गर्न सकिएन भने त तपाईँको चाहिँ रोग लाएर घरैमा पो मर्नुपर्छ कि भन्ने चिन्ता, होइन। एउटा अलिक ठुलो रोग लाग्यो भने हाम्रा देशका धनाढ्य त म भन्दिनँ, हेर्नुहोस्, झन्डै 60 देखि 65% हाराहारीका नागरिकहरू एउटा जटिल रोग लाग्यो भने ऊ सुकुम्बासी हुने स्थिति छ। त्यसकारणले पनि हुर्केको छोरालाई होइन 12 कक्षा पास गर्ने बित्तिकै पासपोर्ट बनाएर फलानु चाहिँ पल्लो घरको छोरा पनि गयो, ढिस्कानाको माथिल्लो घरको छोरा नि गयो, बाबु छोरा त पनि त +2 सकाइस, 12 कक्षा पास गरिहालिस्, तँ नि त जान गएदेखि राम्रो हुन्थ्यो, भोलि के थाहा भोलि के पर्छ के पर्छ, दुई चार पैसा चाहिँ जम्मा गरिएन भने त अकालमै पो मर्नुपर्छ कि भन्ने चिन्ता होइन, स्वास्थ्यको चिन्ता र शिक्षाको चिन्ताको कारणले अहिले तपाईँको 4500 देखि 7000 नौजवान युवाहरू विदेश गइरहेका छन्। हामीले त्यो दुईटा कुरालाई व्यवस्थित गरेर नागरिकलाई सहज पहुँचमा पुर्याएको दिन भोलिपल्ट त्यो विदेश जाने चरण त्यो सिधै 100बाट 25%मा झर्छ क्या। केही प्रतिशत त जाने आउने चलि नै रहन्छ, यो स्वाभाविक प्रक्रिया हो होइन, त्यो चलि नै रहन्छ। विदेश जाने भने त कमाउनकै लागि मात्रै हुँदैन, घुम्नका लागि पनि हुन्छन् होइन, त्यो अनेक हुन सक्छन्।
हो
तर हामीले 75% कटौती गर्न सक्छौँ। ती जवान युवाहरूलाई हामीले स्वदेशमा चाहिँ रोक्न सक्यौँ भने के हुन्छ? तिनीहरूले बाँझा जग्गाहरूलाई खनेर त्यहाँ हिरा फलाउँछन् क्या, सुन फलाउँछन्। आज ती सबै सुन फल्ने जग्गाहरू गाउँमा सबै खण्डहर जमिन भए हो,
हो,
सब जमिनहरू सुक्खा भए, जङ्गल भइसके, गाउँमा बुढाबुढीभन्दा कोही पनि छैन होइन।
छैन, हो।
त्यस कारणले यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यस कारणले प्रष्ट रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने यो देशको अग्रगामी परिवर्तनका लागि, विकासको अग्रगामी छलाङको लागि, सर्वाङ्गीण विकासलाई साँच्चै टेवा पुर्याउने हो भने हामीले आँट गर्नुपर्छ। मैले अघि नै गाँजा खेतीको कुरा जुन गरिरहेको थिएँ नि, हाम्रो मुलुकको खनिज जन्य वस्तु र तपाईँको जडीबुटी जन्य वस्तुलाई जे जति छन् त्यसलाई व्यावसायीकरण गर्ने नियमन गरेर व्यावसायीकरण गर्ने बित्तिकै हाम्रो देशको अर्थतन्त्रको एउटा ठुलो पिल्लर तयार हुन्छ, आधार तयार हुन्छ। जब हामीसित अर्थतन्त्रको चलायमान बढ्ने बित्तिकै हामीले स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्न सक्छौँ। त्यो हुने बित्तिकै हाम्रा जवान युवाहरूलाई नेपालमा रोक्न सक्छौँ र तपाईँ खण्डहर जमिनबाट हामीले सुन फलाउन सक्छौँ। यो हो अहिले स्थिति। यो हामीले गर्न सक्छौँ। तर यो गर्ने ध्यान मलाई लाग्छ, हेर्नुहोस्, पुराना राजनीतिक ठुला ठुला दलहरूले जुन ढर्रा पिटे नि होइन, मैले त 26 वर्षदेखि लगातार जिल्लामा बसेर हेरिरहेको छु होइन। मैले यो जिल्लाका त सबै नेताहरूसँग मूल मेरो जिल्लाको विकासको त बहस गरेको मान्छे हो नि होइन। यहाँ सबै नेताहरूको भावना, आचरण, शैली, स्वभाव सब म जान्दछु होइन। भले ती सबै नेताहरूलाई म सम्मान गर्छु, कैयौँ नेताहरू त मसँगै चुनाव प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन, उनीहरूको सबै कुरा म जान्दछु, बुझ्दछु होइन। चुनावमा जनतालाई तपाईँको भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने होइन। मैले प्रष्ट रूपमा मैले बुझेको के हो भने यो देशको परिवर्तनको लागि जनताहरू नेताको दास रहन्जेल र नेताहरू भोटको दास रहन्जेल यो मुलुक चेन्ज हुँदैन। त्यस कारणले नेताहरू भोटको दास होइन, जनताको सेवक हुन सिक्नु पर्यो। जनताहरू नेताको दास होइन, जनताले नेतालाई दास बनाउन सिक्नु पर्यो। हामी उल्टो गतिमा हिँडिरहेको छौँ, हामी यसलाई सुल्टो बनाउन सक्छौँ। यो सुल्टो गतिमा हिँडेको दिन भोलिपल्ट नेपालले नयाँ मुहार फेर्छ। त्यो नयाँ मुहार फेराउनको लागि मैले एक्लै बोलेर त हुँदैन होइन। त्यस कारणले यसलाई संस्थागत रूपमा होइन, तपाईँको चाहिँ व्यवस्थापिका संसदमा सशक्त भूमिका खेल्न सकियो भने यो धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को कुरा होइन क्या, सिङ्गो देशलाई माथि उठाउने योजनासहित, दृष्टिकोणसहित होइन, यो चुनावी प्रतिस्पर्धामा आएको हो क्या।
त्यसो भए डाक्टर डाक्टर नन्दप्रसाद कापरी जनताको दास बन्न तयार।
म जनताको दास बन्न तयार। त्यसबारे मैले चुनावमा प्रत्येक नागरिकलाई भन्ने गरेको छु होइन, नेता तपाईँ आफै हो, तपाईँले आफ्नो जनप्रतिनिधि, आफ्नो सेवक, आफ्नो हुलाकी छान्ने व्यक्ति तपाईँ भएका कारणले तपाईँ नेता हो। तपाईँले आफ्नो हुलाकी, आफ्नो चाहिँ तपाईँको चाहिँ भरिया छान्दै हुनुहुन्छ, बडा विचार गर्नु होला है भनेर भन्छु मैले होइन। त्यस कारणले म जनताको दास बन्नका लागि, भरिया बन्नको लागि म यो भूमिकामा लागेको हो होइन। तपाईँको दुई चार पैसा कमाउनुको लागि त म आफै स्वास्थ्यकर्मी हो नि होइन। मलाई दुई चार पैसा कमाउनुको लागि के पनि गाह्रो छैन होइन।
आफ्नै पेसाबाट तपाईँले मनग्यो आम्दानी गर्न सक्नुहुन्छ।
आफ्नै पेसालाई मलाई कुर्सीबाट उठ्न पनि पर्दैन होइन, तपाईँको चाहिँ वर्षामा भिज्नु पनि पर्दैन, कोदालो खन्न पनि पर्दैन। बिहान खुरुक्क गयो, 8-10 बजेतिर गयो, बेलुका साँझ 7-8 बजेसम्म बस्दाखेरि केही पैसा जनताले ल्याएर दिन्छन्, मलाई आनन्दसित चल्ने थियो नि। तर त्यो म चलेर मात्रै भएन नि, प्रत्येक गरिब नागरिकहरूलाई खुसी बनाउने बाटो भने त त्यो त राजनीतिक बाटो हो। त्यो त राजनीतिक बहस मार्फत तपाईँको चाहिँ नयाँ हैन जनताहरूको आधारभूत आवश्यकता सम्बोधन गर्ने ठाउँमा त्यो नियमनकारी निकायमा गएर त्यसलाई व्यवस्थित नगर्दासम्म त जनताको उत्थान त हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो उत्थानको लागि होइन, जनताको उत्थानको लागि हो, हैन। मेरो आफ्नो तपाईँको चाहिँ अर्को कुनै एउटा प्रतिष्ठा कमाउनको लागि होइन, जनताको सेवक भएर, जनताको हली भएर, जनताको नोकर भएर, जनताको भरिया भएर, जनताको हुलाकी भएर काम गर्नको लागि म यो चुनावी प्रतिस्पर्धामा।
डाक्टर साहब, तपाईँले यदि ल मानौ तपाईँले चुनाव जित्नुभयो र तपाईँ सङ्घीय संसदमा जानुभयो र तपाईँ त्यहाँ हुँदै गर्दा तपाईँलाई कसैले प्रलोभनमा पार्यो, तपाईँलाई लोभ्याउने खालका गतिविधिहरू देखाउन थाले भित्री रूपमा भने तपाईँ कतै यो जनताको दास बन्ने प्रक्रियाबाट यो आजको जुन तपाईँले घोषणा गर्नुभएको छ यो घोषणाबाट तपाईँ कतै चुक हुने त होइन?
होइन। मलाई आर्थिक रूपमा त कसैले लोभ्याउनै सक्दैन, किनभने म आर्थिक रूपमा लोभिने स्वभावको मान्छे होइन, होइन। मलाई अर्थतन्त्र चाहिन्छ भने त म आफ्नै कुर्सीमा म रमाउन सकिहाल्छु नि, होइन।
आफ्नै पेसाबाट तपाईँलाई मनङ्गे आम्दानी भइरहेछ।
तर जहाँसम्म यो मुलुकको समृद्धिको लागि र जनताको खुसीका लागि कसैले लोभ्याउन खोज्छ भने त त्यसका निम्ति त म तयारै हुन्छु नि, होइन। मुलुकको समृद्धि र जनताको खुसीको लागि, मुलुकको राष्ट्रियताको संरक्षण, तपाईँको सुदृढ राष्ट्रियताको व्यवस्थापन गर्नको लागि कसैले लोभाउँछ भने त यसो के, होइन। मुलुकको राष्ट्रिय अखण्डतालाई व्यवस्थित गर्ने कुरामा, अक्षुण्ण राख्ने कुरामा कसैले लोभ्याउँछ भने यसो के, मुलुकको नागरिकको सार्वभौमिकताको विषयमा कसैले लोभ्याउन खोज्छ भने ठिकै छ। बाँकी अन्य अर्थतन्त्रको विषयमा लोभ्याउने कुरा चाहिँ मलाई कसैले गरे भने त्यो मेरो लागि चाहिँ स्वीकार्य हुँदैन, त्यो म गर्दैन,
डाक्टर साहब, तपाईँ आम जनता पार्टीबाट धादिङ निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवार हुँदै गर्दा अन्तमा तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँको त चुनाव चिन्ह मोबाइल पनि हो क्यारे, के भन्न चाहनुहुन्छ?
होइन। म त आम नागरिकहरूलाई के भन्छु भने हेर्नुहोस्, यो चुनाव अत्यन्तै विषम परिस्थितिमा विषम परिणाम हासिल गर्नका लागि हुँदैछ, होइन। विषम परिणाम भने यो हो, यो चुनावले नेपालको अग्रगामी रूपान्तरणको लागि राजनीतिक स्थायित्वको मार्ग प्रशस्त गर्नुपर्छ, होइन। राजनीतिक स्थायित्वको लागि स्थानीय निकाय गैरदलीय बनाउनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध हेर्नुहोस्, हाम्रो देश कुनै जमानामा इतिहासमा दुई ढुङ्गा बीचको तरुल भनेर व्याख्या गरियो, होइन। हाम्रो दक्षिणमा भारत, होइन, उत्तरमा चीन छ।
हो।
तर हामी भन्छौँ यो दुई ढुङ्गा बीचको हिरा हो, होइन। यसलाई हामीले हाम्रो दुईटा देश भन्नुहोस् त, 1.5 अरब 1.5 अरब जनसङ्ख्या भएको देश, होइन, 1.5 अरब 1.5 अरब जनसङ्ख्या भएको, त्यति मात्रै होइन, विश्वको अर्थतन्त्रमा अब्बल भएका देश, होइन। त्यसबाट हामीले थुप्रै सेवा सुविधाहरू लिन सक्छौँ। मुलुकलाई सुधार गर्नको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि, मुलुकलाई सबल बनाउनको लागि हामीले ती दुईटा देशका नागरिकहरूलाई हाम्रो देशमा उद्योग कारखाना दुनियाँ कुरामा हामीले व्यवस्थित गर्न सक्छौँ, होइन। उनीहरूबाट हामीले धेरै ठुलो लाभ लिन सक्छौँ, यो सम्भावना छ, होइन। त्यति मात्रै होइन, यो मुलुकको समग्र भविष्य निर्माण गर्नका लागि, होइन, सर्वाङ्गीण भविष्य निर्माण गर्नका लागि हामीले अन्तर्राष्ट्रिय निकायमा हाम्रा तपाईँको चाहिँ नेपालीहरूले के मात्रै गरेनन्, हाम्रै देशका नेपालीले तपाईँको चाहिँ दुबई बनाए, मलेसिया बनाए, हाम्रो देश आज किन बनेन? हामीले सस्ता कामदारको रूपमा हाम्रो यो नवजवान युवाहरूलाई विदेश पठाउने नीति बनायौँ, नियमन गरेर विदेश पठाउन थाल्यौँ। हामी त भन्छौँ यो देशलाई स्वास्थ्य, शिक्षा र धार्मिक हबको रूपमा विकास गर्न सकियो भने वर्ल्डका मान्छेहरू हाम्रो देशमा घुम्न आउँछन्, पढ्न आउँछन्, स्वास्थ्य उपचार गर्न आउँछन्। अनि वर्ल्डका मान्छे हाम्रो देशमा पढ्नको लागि, स्वास्थ्य उपचार गर्नको लागि, घुम्नको लागि आयो भने हाम्रो देश कहाँ पुग्छ? त्यो सम्भावना छ, त्यो सम्भावना छ। तपाईँ कुनै पनि आयामबाट हेर्नुहोस् न, होइन, हाम्रो देशमा के छैन भन्नुहोस् त? विश्वको सर्वोत्कृष्ट शिखर, होइन, सगरमाथा हाम्रै देशमा छ, होइन।
सगरमाथा,
जानकी जन्मिएको देश, होइन, रामको तपाईँको चाहिँ जन्म भएको देश, होइन, गौतम बुद्धको जन्म भएको देश, के छैन हाम्रो देशमा?
गौतम बुद्धको देश।
यसलाई हामीले विश्व बजारमा हामीले यसलाई सकारात्मक बहसको पहुँच पुर्याउन सक्छौँ नि। तर हामीले हाम्रा पूर्वजहरूले त्यो गरेनन्। धेरै पूर्वजका कुरा नभए प्रयास नभएको होइन, तर यो पछिल्लो समयमा हैन, केही समय अगाडिका दलका नेता कार्यकर्ताहरूले त्यस्तो कुरामा कहिले ध्यान दिएनन्। त्यस कारणले हाम्रो देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुहोस् त? हाम्रो देश अहिले कुन लिस्टमा छ? ग्रे लिस्टमा छ। ब्ल्याक लिस्ट हुँदै रेड लिस्टमा पुग्यो भने के हुन्छ? त्यस कारणले यो मुलुकको ग्रे लिस्टलाई हामीले हटाएर फेरि तपाईँको चाहिँ नर्मलाइज गराउनु पर्नेछ, होइन? त्यसका निमित्त पनि त प्रतिनिधिमूलक रूपमा जहाँबाट गएको भयो नि त राष्ट्रिय तपाईँको हितका निम्ति बहस गर्ने थलो त एउटै हुन्छ, जसका लागि पनि एउटै हुन्छ, चाहे त्यो सुदूरपश्चिमको एउटा चाहिँ माननीय होस्, चाहे सुदूरपूर्वको होस्, चाहे काठमाडौँको होस्, चाहे धादिङ 2 नम्बर क्षेत्रको किन नहोस्, होइन र?
हो। हो।
त्यसकारणले समग्र देशको विषयमा बहस गर्ने थलो व्यवस्थित गर्नका लागि होइन, म सबै आम मतदाताहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, होइन? प्राविधिक रूपमा एउटा क्षेत्रबाट गए पनि सिँगै देशको नागरिक त मेरो देशको दाजुभाइ हो नि, होइन?
हो। हो।
मेरो जिल्लाको रुबी भ्यालीको एउटा तामाङको छोरा र होइन तपाईँको ताप्लेजुङको राईको छोरा त मेरो लागि त दाजुभाइ नै हो नि।
हो।
हो, ताप्लेजुङका राईलाई, रुबी भ्यालीको तामाङलाई, डडेलधुराको तपाईँको देउवालाई, होइन, जाजरकोटको तपाईँको चाहिँ शाहीलाई पनि त हामीले एउटै मालामा गाँस्नुपर्छ नि। त्यो थलो त प्रतिनिधि सभा हो, होइन?
हो।
सिँगै मुलुकको राष्ट्रिय बहस गर्ने, मुलुकको परिवर्तनको लागि बहस गर्ने, छलफल गर्ने, नियमन गर्ने, नीति बनाउने, होइन, राष्ट्रिय कार्यक्रम निर्माण गर्ने कुराको थलोको कुरा हो नि। त्यसकारणले म आम नागरिकहरूलाई, मतदाताहरूलाई यो चुनाव बहुत विषम परिस्थितिमा विषम परिणामका लागि, विषम परिस्थिति मैले यो मानेमा भनेको 84को चुनाव
82मा आउँदैछ।
जेनजी आन्दोलनको कारणले 82मा आयो, एउटा विषम परिस्थिति हो, होइन?
हो।
विषम परिणाम भने चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा छ, त्यसलाई नर्मलाइज गर्नु पर्यो। मुलुकका तपाईँको चाहिँ धन्दै 4000देखि 7000 नवजवान युवाहरू विदेशमा जान्छन्, तिनीहरूलाई स्वदेशमा रोक्ने, होइन, वातावरण निर्माण गर्नु पर्यो। ठुला ठुला उद्योग व्यवसायहरू अहिले व्यवसायमा लगानी गर्न तयार छैनन्, उनीहरूलाई सहज लगानी गर्ने र उनीहरूको लगानीको सुरक्षा गर्ने वातावरण निर्माण गर्नु पर्यो, जसका कारणले रोजगार सिर्जना हुन्छ, स्वरोजगार सिर्जना हुन्छ, मुलुकमा अर्थतन्त्र चलायमान हुन्छ, होइन?
हो।
कैयन खनिजजन्य वस्तुहरू, होइन, उत्पादनमा उत्खननमा हामीले ध्यान पुर्याउन सक्यौँ भने मेरो जिल्लामा, होइन, धादिङ जिल्लाको उत्तरी बेल्टमा जहाँ मैले रुबी भ्याली भनिरहेको छु नि, त्यहाँ जस्ता खानी छ, होइन? विगतमा त्यो जस्ता खानी सञ्चालनमा थियो, अहिले रोकिएर बसेको छ, फेरि हामीले सञ्चालनमा ल्याउन सक्छौँ, होइन? त्यो एउटा पहरोभित्र जस्ता छ, अनि त्यसपछि हामी चाहिँ तपाईँको चाहिँ त्यसलाई हामीले उत्खनन गरिरहेको छैनौँ, त्यसलाई फेरि तपाईँको चाहिँ अगाडि बढाउन सक्छौँ। त्यस कारणले यस्तो अपार सम्भावना हाम्रो त्यहाँ मात्रै होइन, विभिन्न जिल्लामा विभिन्न होला नि, तपाईँ हामीले सुनिरहेका छौँ। मुस्ताङमा तपाईँको चाहिँ युरेनियमको तपाईँको चाहिँ ठुलो भण्डार छ भन्ने छ, होइन?
हो।
त्यसलाई अन्तर्राष्ट्रिय तपाईँको चाहिँ रिसर्चर टोली लिएर आएर त्यसलाई हामीले उत्खनन सुरु गर्न सक्छौँ। हाम्रो देश कहाँ पुग्छ भन्नुहोस् त? यो सपनाको देश होइन, होइन? विपनामा कल्पना गर्नै नसकिने विकसित देश बनाउन सकिन्छ, होइन? सपनामा के थियो के थिएन भन्ने कुरै होइन नि, यो सम्भावना छ। यो सम्भावनालाई उजागर गर्नका निमित्त पनि मेरो यो क्षेत्रको उम्मेदवारी हो। त्यस कारणले म सम्पूर्ण धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का आम मतदाताहरूलाई सिङ्गो देशलाई सम्झेर मैले अहिले भन्ने गरेको छु, मलाई तपाईँले मतदान गर्ने भने नन्द काप्रीलाई जिताउनको लागि मात्रै होइन, यो देशको भविष्य र यो देशको राष्ट्रियताको संरक्षणको लागि सम्झेर भोट हाल्नुहोला। म त्यसैका लागि सङ्घर्ष गरेँ, होइन? म त निरन्तर सङ्घर्ष गरिरहेको, यो सङ्घर्षको मोर्चा मात्रै बदलिएको हो, होइन? हिजो हामी सडकमा त्यो सङ्घर्ष गरिरहेको थियौँ, अहिले निर्वाचनमा आयो, मोर्चा मात्रै बदलिएको हो, भूमिका मात्रै फेरिएको हो, तर त्यो सङ्घर्षको त्यो दृष्टिकोण फेरिएको छैन, त्यो उद्देश्य फेरिएको छैन।
उद्देश्य एउटै हो।
त्यस कारणले यो उद्देश्यमा तपाईँको चाहिँ पुग्नका लागि र मुलुकलाई समृद्ध मुलुक बनाउने बहस स्थापित गर्नका लागि यसपटक सम्पूर्ण मतदाताहरूले आम जनता पार्टीको चुनाव चिन्ह, होइन, मोबाइल चिन्हमा मतदान गरेर म नन्दप्रसाद काप्रीलाई अत्यधिक बहुमतका साथ विजय गराउनुहुनेछ। विजयपछि यहाँहरूले त्यसको परिणाम 6-8 महिनापछि फटाफट आफ्नै घरमा टेलिभिजनमा हेरेर देख्न पाउनुहुन्छ। ढुक्क हुनुहोस्, आत्तिनु पर्दैन। मैले यति आग्रह गरेँ।
हस्, समय र संवादको लागि डाक्टर साहब नन्द प्रसाद काफ्लेज्यूलाई विशेष धन्यवाद छ। तपाईँलाई अग्रिम जितको पनि शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद, छोड्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार। Thank you, thank you so much.